यति बेला न्युरो पाउने रहेछ क्या छ होला। सिस्नु रेडी भयो।
सिस्नु खाऊ।
हामी चाहिँ आज त्यहाँ दाइ र भाउजूहरू डुल्नु जाने भनेर हामी चाहिँ माथि नजानु लाग्छौँ। अहिले कता हुन्छ त्यति जाने भनेर पराउन जाने भनेर गरे। हामी चाहिँ कता जाने हो अहिले म देखाउँछु। हामी चाहिँ यति चारजना आएको, अरू अरू डुल्नु आएन, चारजना मात्र आछौँ भनेर चारजना, अरूले आउने भनेको अलि हिँड्नु सकिँदैन क्या हामी त्यहाँ, हामी मात्र आएको। अहिले म कहाँ जान्छु त्यहाँ भेटेन हाम्रो
पहिले देखिन्छ नानी।
आमा के राम्रो देखेको नि।
थाकियो थाकियो। देखिएछ यहाँबाट तल्लो गाउँ, यहाँ माथि चाहिँ उपल्लो गाउँ।
हामी चाहिँ छुपिने आएको।
अनि यता माथि चाहिँ
न्युरो पायो, न्युरो आज नि न्युरो नै नि, तर हामीले चाहिँ के अरे रोगको बाटो काटेर उता चौतारासम्म जाने भनेर हामी जाँदैछौँ। न्युरो नि खोज्दैछौँ। अलि पात भइसक्यो रहेछ क्या, मतलब न्युरो पाउनु त पाउने रहेछ छ। यति बेला न्युरो पाउने रहेछ क्या छ होला। पाइसकिसक्यो भयो माने चाहिँ आउँछु। झन् अस्ति न पानी आएको करे न्युरो त आजकल नि कस्तो न्युरो हुने रहेछ त। म एक दम परिसकेको छु। झन् खोलाको छेउमा हेर त दिदीले यहाँ टिप्दैछन्। हो निकै, तर त्यो छुपर भयो नि त नटिपेको, अनि पताइसकेको क्या खै। ओ दिदीले
अर्को नि अर्को नि
बा न्युरो आज चाहिँ न्युरोको तरकारी खाने हो, त्यहाँ बसिनको काम गर्ने। यस्तो त सामान बोकिरहेको छ, म त त न्युरो खोजेको हामीले। जो ताएर बाजु थियो माथि चाहिँ सिउनु टिप्दैछन् अरे दुईजनालाई चाहिँ त्यो खैले नआएको जङ्गलमा भनेको दुईजना अरे। अके ऐ
त्यो उतै उतै चौतारामा
उता
चित्र।
चित्र
खोलाएन होला अलि बल्ल हरिहरू छ क्या। ल भाइ वा भने त चौतारामा आइज त। ओइ मलाई आउने नि के। ओइ अब त उता त
विश्राम गर्ने,
पानी सानी खाम।
नास्ता खाने, खेतालाहरू निगेर सिस्नो टिपेर थाक्यो।
यहाँ चाहिँ सफा गरिसकेर हामी यहाँ बसेछौँ। अब फेरि उताङ्की जाने रे एकछिन डुल्नु।
ल यहाँबाट आएको दामी।
हामी चाहिँ पढाउनुबाट एकछिन यसै चाउचाउ साउचाउ खाएर यहाँ घर फर्किनु लाग्यो र त फेरि यहाँ सिक्नु देखेर यहाँ सिक्नु दिनु भएको छौँ। अहिले गएपछि खानु पर्यो सिस्नु ढिँडो नियोरो। अन्त काकाले तल टिप्दैछन्। यसरी Oh my God. अघि नै हामीले यति टिकिसकेका छौँ के अरे, अझै टिक्दैछौँ। हाल्नु त छैन रहेछ नि दिदी। यति हो।
देखिन्न र यस्तो अप्ठ्यारो बाटो छ। जल्दी हिँड, जल्दी हिँड्ता रहा हूँ ना मैं, आराम से हिँड रहा हूँ।
विष्णुको टुप्पा नि छ यहाँ त राम्रो।
किधर से है आप लोग?
उड्यो कि क्या?
न्युरो नि साँडो ल।
निगरो
तर हिजो राति एउटा पोलेर खान्छु भन्नुहुन्थ्यो, राति नपोल्नु भन्दा त अहिले खानुभयो भने राति खानु पनि पऱ्यो कसो भन्दा नि यो सेलेटी है।
हामी त प्युठानबाट आएको परे नि भाउजू।
यता प्युठानको जस्तो प्युठानै गयो नि
ठेको बिहेन आएको परे।
रोसी पार्ने भाँडाहरू आएर।
ढुङ्गो निकालिसके भित्र अलिक अलिक कुहेकोलाई दाउरा गराउने दाउरा
सिमी र आलु पकाउनु लागेको।
तिमीलाई थाहा होला नि तिमीहरूलाई।
अब मैले यहाँ तेल तात्यो, अब चाहिँ प्याज हाल्दैछु है यसरी। ल प्याज, अब प्याजलाई मजाले रातो हुनेसम्म भुट्ने, रातोसँग गरेर भुटेपछि सिमी हाल्ने, बेसार हाल्दैछु। प्याज भयो, बेसार, अब सिमी हाल्दैछु। सिमी भुट्न लाग्यो।
ल आलु हालिसकेको छौँ के अरे।
आलु हालिसकेको छु। अब यसलाई यत्तिकै सुक्खा गरेर भुट्नु एकछिन ढाकिदिन्छु, छोप्छु।
एकछिन छोप्ने।
लसुन र अदुवाको पेस्ट, टमाटर सँगै राखिदिन्छु। अब नुन कति राखिदिन्छु। माछा क्याले पानी हालिदिनु र
चाहिन्न भनेर आएको अरे क्या।
तरकारी पाक्यो, न्युरो झैँ गरेर आउँछ यो पटाटाटाटाटा गरेर कराई उस भयो नि त, त्यही भएर चर्छ र अलिकति तल्लाको पात। अब नुन मात्रै हाल्ने हो, अरू के नहाल्ने, सादा भुट्नु अब न्युरो पाक्यो। अब चाहिँ हामी चाहिँ रोटी हाल्छौँ। रोटी चाहिँ कसो रोटी हो भने चाहिँ भेटलास रोटी, कोदो र फापरको रोटी बनाउने हो। न्युरो पाक्यो, अब न्युरो छिस्छु म। न्युरो पाक्यो।
यो फापरको पिठो हो। अनि फेरि यो अर्ग्यानिक फापरको, यो कोदोको, अर्ग्यानिक कोदोको पिठो मुछेर रोटी बनाउने हो।
ल अब यहाँ रोटी बनाउने,
हामीले
कोदो र फापरको रोटी बनाउनु छ। पिठो चाहिँ रेडी भइसकेछ यस्तो।
आफ्नै छोराले याद गर्ने हो
पानी
ए उसमा पछ्यौराले ढाल्ने थालीमा
घिउ हाल्दैछु भेनाङ रोटीमा,
हो त्यो ठुलो रातो र कालो
सेतो के सेतो
साह्रै धेरै जान्दैन।
रातो
ए
थालमा हाल्ने,
थालमा
अहिले हालेर खानुहुन्छ त अहिले।
भेनाङ रोटी छ यहाँ, रोटो कोदो र फापरको।
राम्रो उकिएन र कान्छी
उके
उके ह।
उकिएछ।
अलिअलि पछाडि लगाउनु पर्दैन नि त।
अर्काले
ल
कोदैको धोको
पाक्यो।
ए
कहिले त होस्तीहरू खाइने।
कुकैको भान्जा र ल खरेको छोरा र
आलु छ, अब आलु पकाउनु है।
म ल्याइदिन्छु है, कहाँ हो दिएको थिएँ मैले।
हाम्रो आलु चाहिँ पाकिसक्यो, रेडी। अब चाहिँ
ए बर्खा लाग्छ हो कर पेनालु पेनालु
ल बजारमा आलु खाने होइन भइसक्यो।
अनि त
अब चाहिँ हामी कति उजेलोदेखि कति बजीबाट खाना बनाएको, 4 4:30 बजीबाट खाना बनाएको होला, अहिले बल्ल पाएको। आज चाहिँ हामीले आलुहरू सबै सबै परिकार खाने हामी यहाँ बसेर खाने यहाँ पकाएछौँ।
उधेले छ पुपोइ
अहिले अब खानासाना पाएको, अब हामी खान्छौँ। अब चाहिँ हामी खाना खान्छौँ, सबै थाकिरहेको देखि हुन्छ। अब चाहिँ खाना खाने र अनि परेशान
सिमी निगोरो कोसा कोदोको रोटो, उहिलेको जमानाको
अब यो खाना खाने हाम्रो खानाको आजको खाना।
फापर फापरको
खाना फापर र कोदोको रोटो,
ल अब स्टार्ट गर्ने हो भन्नु क्या,
अनि खसीको मासु
यता
खसीको मासु पनि छन्,
टुटपटो।
सुकुटी छ।
अनि सुकुटी छन्।
ल हाम्रो अब खाना सुरु।
बाबै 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 हामी
त्यस्तै छ
अहिले त खान्छ
ड्राइभर
सामान लिएर आएछन् क्या, निकै धेरै सामान ल्याएछ ड्राइभर। अनि त्यो कोसेको भाइ अनि त्यही ड्राइभर
ल
के अरे फापरको रोटी
र सिस्नु चाकेर यसो देखाइदेऊ त।
अनि प्लस यहाँ सिस्नु
त्यो सिस्नु कहाँदेखि त्यो
ल
प्लस यो निगुरो, यो निगुरो अलिकति अलग गर्नुपर्छ, मिक्स गरेर राख्नु।
ए माथि कि
देखाएको गरेर बन्द गरेको
दामी हो।
हल
तपाईँहरू नआएको भए त कहाँ यस्तो देखाइन्छ।
सिस्नु निगुरो
अनि
अनि यो फापर
निउरो त्यतिकै भिडियोलाई देखाउनु बनाएको थोरै।
हामीलाई त पर्न तपाईँहरू अर्जुनको वाला त
अब यस्तो पुरानो
के धेर भएर
अझै हाल्दैन ल, अब कसैले नखानु भेनाले
सिस्नो
तर
खानु होला।
रोटो
कुकलाई माने, आज कुकलाई माने,
अनि सिमीको गेडा
आज उस के अरे भेनालाई दिनु त सुप, भेनाले खानुहुन्छ त।
आज होइन।
दुईजनाको
अब
यहाँ बस्नुहुन्थ्यो तपाईँ चाहिँ ठ्याक्कै त्यहाँ
ए जेठो आउँदा आउँदै निक्लिसकेछ नि।
कति चिप्लो छ है सिस्नु त, कस्तो चिप्लो रहेछ त।
काम धेरै गर्नु आज थाहा छ।
सिस्नु नि खाछ त कान्छाले त खाऊ, सिस्नु खानुपर्छ त।
खाने
भिटामिन हुन्छ क्या भाउ,
गेमहरू खेलाइन्छ, भलिबल बास्केटबल चाहिँ।
ठुलो हुन्छ
त्यो ट्राई गर हुन्छ अरे है,
खाऊ है,
खान्छु।
यसो
खाऊ के को
सुकेको त्यसो भए
म पनि यसो यसो गरिरहेको छ, त्यो निकेछ ए लौडे र के भन्छ
यो आलु र
मैले
के भन्छ
रस पनि नलिन्छ कान्छी।
को भनेको त लेसबारको हो कि भन्छ होइन, म आज आएर भन्छ
के भन्छ
अनि हिजो खाएको थिएँ दिदी, तिरा लाएर खराएर
बो
खर्याउँछ के बेलुका सुत्ने बेला
के
पानी खानु
हालेर।
पो भन्छ एउटा।
कतिवटा खान्छु
यहाँ त धेरै हाल्यो, आमालाई देऊ त यहाँको।
जान्नको थुरु थुरु अन्त बस खाना कराइकन नखाऊ।
खानु त झिकेर उता पुसेहरूलाई।
माछा अस्ति लाग्यो, अस्ति हो।
म त खाइसकेँ। भुत्दै पुरै खाएको ल त।
पुरै ए यो त असला, ए यो असला माछा हो, यो जङ्गल त्यो खोलाको क्यारे मारेको यो।
आज चाहिँ हामी खाना खाएर भ्याइसक्यौँ। अहिले चाहिँ हामी भाँडा धुँदैछौँ बेलुकाको, राति अहिले 8 बजी होला सायद। अनि आजको भिडियो हामी यहीँ समाप्त गर्न चाहन्छौँ। तपाईँहरूलाई आज हाम्रो कस्तो लाग्यो भ्लग, भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई राम्रो भिडियो लाग्यो भने सेयर पनि गरिदिनु होला। हस् त, bye, see you next video ल, बाई।